नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचक सामान्य सुधारसहित बन्द, चार्टले देखायो दोधार अवस्था। अघिल्लो दिनको तीव्र गिरावटपछि बनेको सानो हरियो क्यान्डलले बजारमा केही खरिदकर्ताको दबाब रहेको विश्लेषण। व्यवसायी दीपक भट्ट पक्राउ, सम्पत्ति शुद्धिकरण अनुसन्धान तीव्र, राजनीतिक पहुँचको प्रयोग गर्दै विभिन्न सरकारी निकायमा नियुक्ति तथा ठेक्का मिलाउने काममा संलग्न रहेको आरोप। संसद बैठकमा नयाँ शक्ति सन्तुलन, सरकारप्रति अधिकांश दल सकारात्मक, अर्थतन्त्रमा सुधारको सङ्केत। र राजस्व चुहावट नियन्त्रणमा राज्यको जिरो टोलरेन्स अभियान सञ्चालन हुने, टास्क फोर्स गठन हुने, सुरक्षा निकायलाई सक्रिय रूपमा परिचालन गरिने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार सामान्य अङ्कले बढ्दै बन्द भएको छ। विशेष गरी अझै पनि अन्योलता भने कायमै रहेको विश्लेषकहरूले दावी गरेका छन्। यिनैसँग सम्बन्धित आजको बजार कस्तो छ भनेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य सुधारसहित बन्द भएको छ। अघिल्लो दिन बुधबार उच्च अङ्कले घटेको बजारले यस दिन केही राहत पाएको देखिएको हो। बिहिबार नेप्से परिसूचक 5.82 अङ्कले बढेर 2782.18 बिन्दुमा पुगेको छ। यद्यपि सूचकमा सामान्य सुधार देखिए पनि सबै इन्डेक्स सकारात्मक हुन सकेनन्। बजारमा परिसूचक बढे पनि कारोबार रकम भने उल्लेख्य रूपमा घटेको छ। बुधबार 12 अर्ब 10 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा बिहिबार घटेर 8 अर्ब 81 करोड 97 लाख रुपियाँमा सीमित भएको छ। यस दिन 328वटा स्टकको 1,03,225 पटकको कारोबारमा 2 करोड 13 लाखभन्दा बढी किता सेयर किनबेच भएका छन्। बिहिबार पनि केही कम्पनीका सेयरमा उत्साह देखिएको छ। Reliance Spinning Mills, Ridgeline Energy, Suryakund Hydro Electric, Bhujung Hydro Power, Superkhudi Hydro Power र होटल फरेस्ट इनको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। साथै सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर करिब 7.5%ले बढ्दा श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको मूल्य पनि 6.5% भन्दा बढीले उकालो लागेको छ। यता भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 3.06%ले घटेको छ। कारोबार रकमका आधारमा एसवाई प्यानल नेपाल शीर्ष स्थानमा रहेको छ, जसको 35 करोड 70 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसपछि न्याङ्दी ग्रुप पावरको करिब 31 करोड रुपियाँ र हिमालयन रिइन्सुरेन्सको 29 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 7 उपसमूह उकालो लागेका छन्, 6 उपसमूह घटेका छन्। व्यापार उपसमूह सबैभन्दा धेरै 2.53%ले बढ्दा उत्पादन तथा प्रशोधन उपसमूह 1.76%ले उकालो लागेको छ। यता ब्याङ्किङ, वित्त, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा र अन्य उपसमूहमा सामान्य गिरावट देखिएको छ। समग्रमा बजारले सामान्य सुधार देखाए पनि कारोबार रकम घट्नुले लगानीकर्ताको आत्मविश्वास अझै पूर्ण रूपमा फर्किन नसकेको सङ्केत गरेको छ। आगामी दिनमा बजारको दिशा कस्तो रहला भन्नेमा लगानीकर्ताको ध्यान केन्द्रित भएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक सामान्य सुधारसहित बन्द भए पनि प्राविधिक रूपमा बजार अझै स्पष्ट दिशाविहीन अवस्थामा रहेको सङ्केत देखिएको छ। बिहिबार बनेको डे चार्ट हेर्दा बजारले छोटो समयका लागि रिलिफ बाउन्स गरेको देखिए पनि माथिल्लो स्तरमा बिक्री दबाव कायम रहेको स्पष्ट देखिन्छ। बिहिबारको क्यान्डल संरचना हेर्दा बुलिस रिकभरी प्रयास देखिए पनि यो पूर्ण रूपमा बलियो कन्फर्मेसन दिने खालको छैन। अघिल्लो दिनको तीव्र गिरावटपछि बनेको सानो हरियो क्यान्डलले बजारमा केही खरिदकर्ताको प्रवेश भएको देखाउँछ, तर माथिल्लो विकको उपस्थितिले उच्च स्तरमा सेलिङ प्रेसर अझै बलियो रहेको संकेत गर्छ। यसले बजार अझै कन्सोलिडेसन वा रिभर्सल कन्फर्मेसनको चरणमै रहेको बुझिन्छ। चार्टमा प्रयोग गरिएको मार्केट स्ट्रक्चर अनुसार हाल बजारले CHOCH अर्थात् चेन्ज अफ क्यारेक्टर देखाइसकेको छ, जसले पछिल्लो अपट्रेन्ड कमजोर बन्दै गएको संकेत दिन्छ। पछिल्लो उच्च स्तरबाट आएको गिरावटले स्ट्रक्चर ब्रेक गर्दै लोअर हाई र लोअर लो बनाउने प्रयास गरिरहेको देखिन्छ। यसले बजार मध्यम अवधिमा अझै दबावमै रहेको पुष्टि गर्छ। चार्टमा देखिएको BOS अर्थात् ब्रेक अफ स्ट्रक्चर पछिको उकालो यात्रा अहिले कमजोर भएको छ। बजारले 2900 देखि 2960 क्षेत्र प्रतिरोध 2 र प्रतिरोध 3 मा बलियो प्रतिरोध सामना गरेको छ, जहाँबाट तीव्र बिक्री आएको देखिन्छ। यो क्षेत्र सप्लाई जोनका रूपमा काम गरिरहेको छ। हालको अवस्थामा 2788 क्षेत्र प्रतिरोध 1 महत्त्वपूर्ण लेभल बनेको छ। बजार यसभन्दा तल रहिरहेमा पुनः 2608 समर्थन 1 तर्फ झर्ने सम्भावना उच्च देखिन्छ। यदि यो समर्थन पनि ब्रेक भयो भने 2568 समर्थन 2 र 2530 समर्थन 3 सम्मको गिरावट सम्भावित देखिन्छ। भोल्युम विश्लेषणले पनि उकालोभन्दा गिरावटमा बढी सक्रियता देखाएको छ। पछिल्लो गिरावटमा उच्च भोल्युम आउनु डिस्ट्रिब्युसनको संकेत हो, जसले ठूलो खेलाडीहरू बजारबाट निस्कने क्रममा रहेको आशंका बढाउँछ। समग्रमा बजारले छोटो समयको सुधार देखाए पनि प्राविधिक सूचकहरूले अझै पूर्ण रूपमा बुलिस ट्रेन्ड फर्किएको संकेत दिएका छैनन्। बजार अहिले ट्र्याप जोनमा रहेको देखिन्छ, जहाँ साना लगानीकर्ता फस्ने जोखिम उच्च छ। स्पष्ट ट्रेन्डका लागि बजारले पुनः 2900 माथि टिकेर बलियो ब्रेकआउट दिनुपर्ने देखिन्छ, अन्यथा आगामी दिनमा थप करेक्सनको सम्भावना कायमै रहनेछ।
शेयर बजारमा सक्रिय व्यवसायी दीपक भट्ट पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरणमा पक्राउ गरिएको हो। साथसाथै विभिन्न राजनीतिक दलहरूसँग मिलेर पैसाको चलखेल र ठेक्कापट्टामा पनि चलखेल गरेको उनलाई आरोप लागेको छ। भट्टलाई प्रहरीले पाटनबाट पक्राउ गरेको हो। एक प्रहरी अधिकारीका अनुसार उनलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाइसकिएको छ। यसअघि अध्यागमन विभागले भट्टलाई कालो सूचीमा राखेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि अनुसन्धान गरेपछि राहदानी कालो सूचीमा राख्न सिफारिस गरिएको थियो। सोही आधारमा अध्यागमनले उनको राहदानी रोक्का गरेको स्रोतले जनाएको छ। भट्टमाथि विभिन्न ठूला ठेक्का खरिद प्रक्रियामा अनियमितता, चलखेल गरेको आरोप लाग्दै आएको छ। राजनीतिक पहुँचको प्रयोग गर्दै विभिन्न सरकारी निकायमा नियुक्ति तथा ठेक्का मिलाउने काममा संलग्न रहेको आरोप समेत उनीमाथि छ। सम्बन्धित निकायहरूले घटनाबारे थप अनुसन्धान जारी रहेको बताएका छन्। उनी पक्राउ परेसँगै शेयर बजारमा भने त्रास सृजना भएको छ। ठूलो रकम शेयर बजारमा रहेको र उनी पक्राउ परेपछि अब बजार के हुने हो, साथसाथै उनले कारोबार गर्ने ब्रोकरको अवस्था के हुने हो, अथवा उनले कमाएर लगेको ब्ल्याक मनी हो अथवा के हो, अनुसन्धानबाट खुलिसकेपछि ब्रोकरको हालत के हुने हो, उनले लिएका लोनको अवस्था के हुने हो भनेर अन्यलता सृजना भएको विश्लेषण गरिराखिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रतिनिधि सभाको पहिलो बैठक आज बस्यो। बैठकमा राजनीतिक दलहरू निकै नरम देखिए, नेकपा एमाले बाहेक। एमालेका नेताले भने, एमालेका संसदीय दलका नेताले भने सरकारप्रति अलिकति कटाक्ष गरे र केही असहयोग गर्ने हुन् कि भन्ने आकलन भने लगानीकर्ता र विश्लेषकले गरेका छन्। तर अन्य दलहरूले रासोपा सरकारलाई पूर्ण समर्थन गर्ने देखिएको छ, किनकि दुई तिहाईको सरकार 5 वर्ष टिक्यो भने अर्थतन्त्र र शेयर बजारमा सकारात्मक हुने विज्ञले बताउँदै आएका थिए। यसै सन्दर्भमा संसद बैठकमा जुन तरिकाको अवस्था देखियो त्यो सकारात्मक भएको पनि विश्लेषण गरिएको छ। यसैबीच संसदको बैठकमा रवि लामिछानेले निकै सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। पुराना दलहरूसँग मिलेर र सबैसँग सहकार्य गरेर अघि बढ्ने बताएका छन्। त्यसैगरी नेकपा एमाले पनि सरकारलाई समर्थन गर्ने जनाए पनि केपी शर्मा ओली पक्रिएको विरोधमा नेकपा एमाले केही रिसाएको संसदमा देखिएको थियो। सरकारले राजस्व चुहावट नियन्त्रणका लागि शून्य सहनशीलताको स्थिति अपनाउने जनाएको छ। शून्य सहनशीलता नीतिसहित विशेष अभियानका रूपमा अघि बढाउने पनि जनाएको छ। अर्थ मन्त्रालयमा बिहिबार बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले चोरी पैठारी, अवैध आयात निर्यात र राजस्व छली रोक्न तत्काल नतिजामुखी कार्ययोजना लागू गर्ने निर्णय गरेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङसहित उच्च अधिकारीहरूको सहभागितामा बसेको बैठकले विशेष कार्यदल गठन गर्ने, सीमा क्षेत्रमा निगरानी कडा बनाउने तथा बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। मन्त्रीद्वयले जिरो टोलरेन्स नीति कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएका छन्। अर्थमन्त्री वाग्लेले राजस्व सङ्कलन अपेक्षा अनुसार नभएको भन्दै आगामी दिनमा लक्ष्य मात्र होइन, लक्ष्य नाङ्ने परिणाम देखिनुपर्ने बताए। गृहमन्त्री गुरुङले सुरक्षा निकायलाई सक्रिय रूपमा परिचालन गरिने उल्लेख गर्दै आवश्यक परे आफू पनि फिल्डमा खटिने बताएका छन्। बैठकले जोखिमयुक्त क्षेत्र पहिचान गरी कडाइका साथ अनुगमन गर्ने, निकायहरूबीच समन्वय बढाउने र सबै संयन्त्रलाई एकीकृत रूपमा परिचालन गर्ने निष्कर्ष निकालेको छ। सरकारले चालु आर्थिक वर्षको राजस्व लक्ष्य हासिल गर्न यस अभियानलाई प्राथमिकतामा राख्ने जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचक सामान्य सुधारसहित बन्द, चार्टले देखायो दोधार अवस्था। अघिल्लो दिनको तीव्र गिरावटपछि बनेको सानो हरियो क्यान्डलले बजारमा केही खरिदकर्ताको दबाब रहेको विश्लेषण। व्यवसायी दीपक भट्ट पक्राउ, सम्पत्ति शुद्धिकरण अनुसन्धान तीव्र, राजनीतिक पहुँचको प्रयोग गर्दै विभिन्न सरकारी निकायमा नियुक्ति तथा ठेक्का मिलाउने काममा संलग्न रहेको आरोप। संसद बैठकमा नयाँ शक्ति सन्तुलन, सरकारप्रति अधिकांश दल सकारात्मक, अर्थतन्त्रमा सुधारको सङ्केत। र राजस्व चुहावट नियन्त्रणमा राज्यको जिरो टोलरेन्स अभियान सञ्चालन हुने, टास्क फोर्स गठन हुने, सुरक्षा निकायलाई सक्रिय रूपमा परिचालन गरिने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।